एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमीर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। एक साता लामो चीन भ्रमणमा निस्कनु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनका लागि राजनैतिक सहमति जुटाउने प्रयास गर्नुभएको छ। राजनैतिक अस्थिरताकै बीच चीन भ्रमण तय गर्नुभएको प्रधानमन्त्री प्रचण्डमाथि विभिन्न किसिमका आरोप समेत लाग्ने गरेका छन्। निर्वाचनको वातावरण बनिरहेको अवस्थामा प्रधानमन्त्री विदेश भ्रमणमा निस्किएको भन्दै आलोचना समेत हुने गरेको छ। तर चीन भ्रमणमा निस्कनु अघि प्रधानमन्त्रीले विभिन्न चरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मधेसी मोर्चासँग बारम्बार छलफल गर्नुभएको छ। अहिले प्रधानमन्त्री प्रचण्ड र मधेसी मोर्चा बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल चलिरहेको छ। छलफलको क्रममा प्रधानमन्त्रीले मधेसी मोर्चालाई निर्वाचनमा सहमत गराउनको लागि विशेष पहल गर्ने बुझिएको छ। यसै विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा सहकर्मी मिलन लिम्बू हुनुहुन्छ। मिलनजी, यो प्रधानमन्त्रीले जुन छलफललाई तीव्रता दिनुभएको छ अहिले चीन भ्रमण जानु अघि, यसले निर्वाचनको माहौललाई र यो छलफलले के सघाउ पुग्ला, कतिको सार्थक होला यो छलफल?
अमिर, खास गरी प्रधानमन्त्री प्रचण्ड र अन्य सत्तारूढ दलले विगत लामो समयदेखि निर्वाचनको वातावरण बनाउनका लागि छलफल गरिरहेका छन्। यद्यपि यो बीचमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र आन्दोलनरत दल मधेसी मोर्चा त्यति सहजै सहमतिमा आइहाल्ने र सहमति जुटिहाल्ने र निर्वाचनको वातावरण बनिहाल्ने अवस्था अहिलेसम्म देखिएको छैन। नेकपा एमाले मेची महाकाली अभियानमै रहेको बेला प्रमुख प्रतिपक्षी दल अभियानमै थियो, त्यतिखेर सत्तारूढ दल विशेष गरी प्रधानमन्त्रीले नेकपा एमालेलाई र मधेसी मोर्चासँग मधेसी मोर्चालाई चाहिँ सीमाङ्कनको विषय थाँती राखेर अन्य विषयमा संविधान संशोधन गरेर जाउँ भनेर प्रस्ताव राख्नु भएको थियो प्रधानमन्त्री प्रचण्डले सिंहदरबारमा छलफलको बेला। त्यो छलफलको बेला मधेसी मोर्चाले यो छलफल इन्कार गर्दै, यो प्रस्ताव इन्कार गर्दै हामी आन्दोलन गर्छौँ भनेर मधेसी मोर्चा आन्दोलनमा गइसकेको थियो र अभियानकै क्रममा रहेको नेकपा एमाले पनि अभियानकै सभाबाट सीमाङ्कनलाई थाँती राखेर अन्य विषयमा संशोधन गर्ने सवाल पनि हामीलाई स्वीकार्य छैन भनेर त्यतिखेर नै प्रतिक्रिया दिइसकेको थियो। यद्यपि यो क्रम चलिरहेको थियो, यही बीचमा प्रधानमन्त्री प्रचण्ड 7 दिने लामो भ्रमणमा केही समय पछाडि निस्किँदै हुनुहुन्छ। यो अगाडि आज बिहानैदेखि दिनभरि प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, त्यसैगरी मधेसी मोर्चाका नेता उपेन्द्र यादव र लगायतका नेताहरूसँग छलफल गरिसक्नु भएको छ र अहिले पनि मधेसी मोर्चा र प्रधानमन्त्री प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा केही सहमति नै गरौँ भन्ने हिसाबले, केही वातावरण बनाउँ भन्ने हिसाबले छलफल चलिरहेको छ। दिउँसोको छलफललाई मान्ने हो भने प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँग छलफल गरिसकेको थियो र नेकपा एमालेसँग त्यो पुरानै विषय प्रस्ताव राख्नु भएको थियो प्रधानमन्त्री प्रचण्डले। र अहिलेको छलफलमा के चलिरहेछ भने मधेसी मोर्चालाई पनि यही विषयमा सहमत गराउने, खास गरी सीमाङ्कनको विषयलाई थाँती राखेर अन्य तीनवटा बुँदालाई संशोधन गरेर अगाडि लैजाने भन्ने विषयमा प्रधानमन्त्री प्रचण्डले छलफल थाल्नु भएको छ। नेकपा एमाले केही सकारात्मक देखिएको छ र मधेसी मोर्चा पनि केही सकारात्मक देखिएको छ, तर अहिलेको अहिले नै प्रधानमन्त्री प्रचण्ड चीन निस्कन अगाडि नै राजनीतिक दलहरूबीच त्यस्तो ठुलो सहमति भइहाल्ला र निर्वाचनको वातावरण बनिहाल्ला भन्न पनि सकिन्न र त्यस्तो धेरै यसको सार्थक पहलको रूपमा पनि लिन सकिन्न। यो चीन भ्रमण 7 दिन लामो हुने भएको हिसाबले योभन्दा अगाडि चीन भ्रमण निस्किनुभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डले छलफलका लागि के छलफल गरेका थिए भन्ने एउटा सन्देश चाहिँ जान्छ, तर अहिले नै त्यस्तो खालको विशेष खालको निष्कर्षमा पुगिहाल्ला भन्न चाहिँ सकिन्न अमिर।
अनि प्रधानमन्त्रीले सीमाङ्कन बाहेकको विषयमा संविधान संशोधनमा अगाडि बढौँ भनेर नेकपा एमालेलाई प्रस्ताव गर्नुभएको छ। यस बारेमा एमालेको धारणा कस्तो रहेको छ?
एमाले पहिला पनि यो विषयमा आफ्नो धारणा राखिसकेको थियो। मैले अघि पनि जोडेँ, अभियानकै क्रमबाट नेकपा एमाले निकै आक्रामक तरिकाले एमाले सीमाङ्कन थाती राख्ने होस् या अरू कुनै विषयमा पनि संविधान संशोधन गर्न सकिन्न भनेर नेकपा एमाले त्यतिखेर आफ्नो धारणा राखेको थियो। यद्यपि प्रधानमन्त्री प्रचण्डले आज छलफलको क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष वामदेव गौतम र भीम रावलसँग जुन छलफल गर्नुभएको थियो, त्यो छलफल पछाडि नेकपा एमाले यो विषयमा केही सकारात्मक देखिन्छ। यद्यपि सीमाङ्कनको विषय थाती राखे तापनि अन्य विषयमा पनि यथावत जस्तो संविधान संशोधन प्रस्ताव दर्ता भएको छ त्यो दर्तालाई यथावत लान सकिन्छ भने एमाले केही सकारात्मक छ त्यस्तो देखिन्छ। अहिले यो हामी कुराकानी गर्नुभन्दा अगाडि मात्रै नेकपा एमालेका सचिव योगेश भट्टराईसँग मैले टेलिफोनमा कुरा गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने हामी सीमाङ्कनको विषयलाई थाती राखेर अन्य तीनवटा विषयमा संविधान संशोधन गरेर अगाडि बढ्नका लागि केही सकारात्मक छौँ भनेर उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको थियो। यद्यपि उहाँले के रिजर्भेसनको कुरा गर्नुभयो भने संविधान संशोधनको प्रस्तावको सवालमा सीमाङ्कनको विषयलाई थाती राखिए तापनि अन्य तीनवटा विषय छ, यो तीनवटा विषयमा नेकपा एमाले केही सकारात्मकता छ, तर मधेसी मोर्चाले भने जस्तो यो संशोधन प्रस्तावलाई नै परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने सवालमा चाहिँ नेकपा एमाले सहमत हुन सक्दैन भनेर योगेशजीले भन्नुभएको थियो। यो अवस्थालाई हेर्दाखेरि लगभग नेकपा एमाले संविधान सभा पछाडि जसरी दोस्रो ठुलो दलको रूपमा स्थापित भएको छ, उसले आफ्नो जिम्मेवार पूर्ण तरिकाले आफू प्रस्तुत हुन थालेको जस्तो आभास चाहिँ गराउँछ। तर यद्यपि फेरि यो यदि भनिरहँदाखेरि नेकपा एमाले पूर्ण रूपमा यो विषयमा अगाडि बढ्छ भनेर विश्वास गरिहाल्ने स्थिति त छैन, तर पनि आजको छलफल पछाडि नेकपा एमाले केही सकारात्मक त देखिएको छ। तर यसो भनिरहँदा पनि मधेसी मोर्चाले फेरि संविधान संशोधन चाहिँ अहिले जो दर्ता भएको छ यसलाई प्रस्तावको यसलाई परिमार्जन गरेर मात्रै पारित गर्नुपर्छ भनेर मधेसी मोर्चाले भनिरहेको छ। मधेसी मोर्चा पनि यो मुद्दामा यो तीनवटा बुँदालाई परिमार्जन गरेर सीमाङ्कनलाई थाती राखेर अगाडि बढ्ने सवालमा सहमत हुने सम्भावना त छ, तर परिमार्जनको सवालमा फेरि मधेसी मोर्चा परिमार्जन भन्ने, नेकपा एमाले परिमार्जन गर्न हुन्न भन्ने जुन खालको धारणा आएको छ, यो धारणा बुझ्दाखेरि तत्कालै सहमति जुटिसक्न सक्दैन। तर यद्यपि नेकपा एमाले सहमत देखिएको छ र योगेश भट्टराईजीसँग कुराकानीमा उहाँले के भन्नुभएको थियो भने हामी यो सीमाङ्कनको विषयलाई थाती राखेर अगाडि बढ्न तयार रहे तापनि हामी यो संशोधन प्रस्तावलाई प्रक्रियामा लैजान र छलफलमा लैजान तयार हुन्छौँ, हामी मतदानमा भाग लिन्छौँ, तर संविधान संशोधनको विरुद्धमा पनि जान सक्छौँ। संशोधनलाई पारित गर्ने सवालमा नभएर हामी पारित नगर्ने सवालमा मतदान पनि गर्न सक्छौँ या गर्न सक्दैनौँ पनि भन्ने खालको अलिक दुविधा खालको कुरा गर्नुभएको छ। तर नेकपा एमाले केही सकारात्मक चाहिँ देखिएको छ र नेकपा एमाले सकारात्मक देखियो भने अब पछाडिका दिनहरूमा र छलफलले निरन्तरता पायो भने निर्वाचनको माहौल बन्न सक्छ। तर प्रधानमन्त्री प्रचण्ड 7 दिन लामो चीनमा बसिरहँदाखेरि त्यो बिचमा यहाँ कस्तो खालको गतिविधि हुन्छ भन्नेले निर्धारण गर्न सक्छ। खास गरी प्रधानमन्त्री प्रचण्ड भ्रमणमा रहने प्रधानमन्त्री र अहिले सत्तारूढ दलको यो सत्ता नेतृत्व गरेको पार्टी माओवादीको अध्यक्ष पनि भएको हिसाबले एउटा तेस्रो दलको अध्यक्ष नै र प्रधानमन्त्री नै देशभन्दा बाहिर रहेको बेला अन्य राजनीतिक शक्तिहरू बिच त्यति धेरै सहमति भइहाल्ला र सहमति भइसकेर प्रधानमन्त्री प्रचण्ड यहाँ फिर्ता भएर 7 दिन पछाडि आउँदाखेरि निर्वाचनको पूर्ण वातावरण बनिसकेर दलहरूबीच एक खालको औपचारिक रूपमा सहमति भएर अगाडि बढ्छ भन्न त सकिन्न। यद्यपि प्रधानमन्त्री चीन भ्रमणमा निस्किनुभन्दा अगाडि भएको यो छलफलै मात्रै भए पनि केही अलिक सकारात्मक त देखिन्छ, यसले नेकपा एमालेलाई केही सकारात्मक बनाएको जस्तो चाहिँ आभास हुन्छ। अमिर,
हस्त, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
अब लागौँ अन्य न्युजतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न चीन भ्रमणलाई उपलब्धिमूलक बनाउन पूर्व प्रधानमन्त्री, परराष्ट्र विज्ञ र अर्थविज्ञसँग छलफल गर्नुभएको छ। छलफलमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीको भ्रमण तालिका र छलफलका सम्बन्धमा गरेको तयारीबारे जानकारी गराएको बताउनुभयो। परराष्ट्र मन्त्री महतले दुई मुलुक बीचको सम्बन्धलाई मजबुत बनाउनु पर्ने सुझाएको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री महतले प्रधानमन्त्रीको भ्रमणलाई जति सक्दो उपलब्धिमूलक र सम्बन्ध विस्तारको कडीको रूपमा लिनुपर्ने सुझाएको पनि जानकारी दिनुभयो। छलफलमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले भ्रमणलाई दुई मुलुक बीचको सुमधुर सम्बन्ध र विकास निर्माणको साझेदारको रूपमा विकसित गर्नतर्फ केन्द्रित गर्न सुझाएको बताउनुभयो।
पूर्व प्रधानमन्त्री खनालले दुई मुलुक बीचको सद्भाव भ्रमण आवश्यक पर्ने भन्दै प्रधानमन्त्रीको भ्रमणले नेपाल चीन बीचको सम्बन्धमा नयाँ आयाम थप्ने बताउनुभयो। छलफलमा सहभागी परराष्ट्रविद रमेशनाथ पाण्डेले केही समय बीच नेपाल चीन बीचको सम्बन्धमा केही चिसोपन आएको र त्यसलाई हटाउनु पर्ने सुझाएको बताउनुभयो। परराष्ट्रविद पाण्डेले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई सद्भावना भ्रमण बनाउँदै व्यावहारिक कूटनीतिक सम्बन्ध सुधार गर्नुपर्ने बताउनुभयो। यसैबीच चीनका रक्षामन्त्री जनरल चाङ वान क्वाङ नेपालको 3 दिने औपचारिक भ्रमणको लागि नेपाल आउनु भएको छ। रक्षामन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा चाङको नेतृत्वमा 19 सदस्यीय चिनिया प्रतिनिधिमण्डल नेपालको औपचारिक भ्रमणमा आएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा रक्षामन्त्री खाँड र सचिव श्रीधर सापकोटाले स्वागत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणको क्रममा उहाँले शुक्रबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गर्नुहुनेछ। त्यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिसँग पनि रक्षामन्त्री चाङले भेटवार्ता गर्नुहुने कार्यक्रम छ। रक्षामन्त्री चाङले बसन्तपुर क्षेत्रका क्षतिग्रस्त सम्पदाहरूको अवलोकन समेत गर्ने बताइएको छ। 3 दिने नेपाल भ्रमणका लागि बिहिबार काठमाडौँ आउनुभएका चीनका रक्षामन्त्री जनरल चाङ वान क्वाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले चीनले नेपालको विकास र रक्षा क्षेत्रमा गरेको सहयोगको प्रशंसा गर्नुभएको थियो। रक्षामन्त्री चाङको नेपाल भ्रमणबाट चीन र नेपालको सम्बन्ध झनै सुमधुर हुने भन्दै प्रधानमन्त्रीले खुसी व्यक्त गर्नुभयो। चीनका रक्षामन्त्री चाङले पनि नेपाल चीनको असल मित्र भएकोले नेपाली नागरिक र नेपाली सेनासँगको सुमधुर सम्बन्ध रहेको भन्दै नेपालको प्रशंसा गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर ऋषि अधिकारीले जानकारी दिनुभयो। नेपालको रक्षा क्षेत्रको लागि चीनले 200 मिलियन युआन दिने सहमतिमा शुक्रबार हस्ताक्षर हुने पनि परराष्ट्र सल्लाहकार अधिकारीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको समसामयिक परिस्थिति, स्थानीय निकायको निर्वाचन, संसदको चालु अधिवेशन र चीन भ्रमणबारे संसदीय दललाई जानकारी गराउनु भएको छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा अध्यक्ष प्रचण्डले निर्वाचन र संविधान कार्यान्वयनसँग सम्बन्धित कानून पारित गर्नुपर्ने र संसद मार्फत नै दलहरूबीच कैयौं विषयमा सहमति खोज्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरी संसदको अधिवेशन जारी राख्नुपर्नेको कारणबारे जानकारी दिनुभएको सांसद रामनारायण बिडारीले जानकारी दिनुभयो। बैठकले केही समयअघि सप्तरी र कञ्चनपुरमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्ने निर्णय गरेको छ। संसदीय दलले स्थानीय तह पुनर्संरचना, सीमाङ्कन तथा स्थानीय तहको स्तरोन्नतिको बारेमा आएको गुनासोबारे प्रदेश संयोजक र संसदीय समितिले सुझाव सङ्कलन गरी सरकारलाई प्रतिवेदन दिने निर्णय भएको उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सीमाङ्कनलाई थाती राखेर अरू विषय अगाडि बढाउने बारे तत्काल सहमति गर्न नसकिने जानकारी प्रधानमन्त्रीलाई गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणअघि सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष वामदेव गौतम र नेपाली कंग्रेसका नेता कृष्ण सिटौला सम्मिलित बैठकमा एमाले यस्तो धारणा राखेको हो। बैठकबाट बाहिरिएका उपाध्यक्ष गौतमले प्रधानमन्त्रीले राखेको प्रस्ताव तत्काल स्वीकार्न नसकिने बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधनको विषयबारे सीमाङ्कनलाई अहिले होल्ड गरी अरू विषय, भाषा, नागरिकता र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा समझदारी गरी अगाडि बढ्न आग्रह गर्नुभएको थियो। बैठकमा एमाले नेताहरूले सरकारले मोर्चासँगको विषयमा कुनै ठोस प्रस्ताव नल्याएको भन्दै आफूहरूले तत्काल कुनै निर्णय गर्न नसक्ने स्पष्ट पारेको छ। यसअघि बिहिबार नै प्रधानमन्त्रीले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गर्नुभएको थियो। व्यवस्थापिका संसदमा प्रतिनिधित्व नगरेका राजनैतिक दलहरूले निर्वाचनमा भाग लिने वातावरण बनाउन सरकार र निर्वाचन आयोगसँग माग गरेका छन्। बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल सहित संसदमा नरहेका 24वटा राजनैतिक दलले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्थानीय तहको निर्वाचनमा भाग लिने वातावरण बनाउन सरकार र निर्वाचन आयोगसँग माग गरेका हुन्। स्थानीय तह निर्वाचन ऐनले संसदमा नरहेको दलहरूलाई दलीय हैसियतमा निर्वाचनमा भाग लिन नपाउने व्यवस्था गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। उनीहरूले निर्वाचनमा भाग लिँदै आएका राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाउने गरी आएको स्थानीय निर्वाचन ऐन खारेज गर्न र सबै दललाई चुनाव चिन्ह प्रदान गरी निर्वाचनमा जाने वातावरण तत्काल सुनिश्चित गर्न पनि सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। अब पालो हट रिपोर्टको।
Hot News Express.
स्थानीय तह निर्वाचनमा व्यवस्थापिका संसदमा भएका 27 दल बाहेकका दलले स्वतन्त्रको हैसियतमा सहभागिता जनाउनु पर्नेछ। अन्य दलले भने स्वतन्त्र दलको चिन्ह पाउनेछन्। स्थानीय तह निर्वाचन ऐन 2073मा यस्तो व्यवस्था गरिएको छ, तर यो अन्य दल भने यो व्यवस्था मान्न तयार छैनन्।
Hot News Express.
स्थानीय तह निर्वाचन ऐन 2073 मा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलले मात्र स्थानीय तहको निर्वाचनमा आफ्नो चुनाव चिन्हमा लड्न पाउने उल्लेख छ। यही ऐन अनुसार संसदमा प्रतिनिधित्व गर्ने 27 दलले मात्र ऐतिहासिक पहिलो स्थानीय तहको निर्वाचनमा आफ्नै दलको चिन्हमा निर्वाचनमा सहभागिता जनाउन पाउनेछन्। संसदमा प्रतिनिधित्व नगरेका दलहरूले भने स्वतन्त्र चुनाव चिन्ह पाउनेछन्। तर निर्वाचन आयोगमा दर्ता भएर चुनाव चिन्ह पाइसकेका अन्य 87 दलले भने स्वतन्त्र चुनाव चिन्ह पाउनेछन्, जसको संसदमा प्रतिनिधित्व छैन। तर धेरैजसो राजनीतिक दलले भने स्वतन्त्र चुनाव चिन्हमा निर्वाचन लड्न अस्वीकार गरेका छन्। निर्वाचन आयोगले ऐन अनुसार नै यो निर्णय गरे पनि नयाँ शक्ति पार्टी नेपाल सहितका 24 दलले भने यो निर्णयलाई अलोकतान्त्रिक भन्दै विरोध गरेका छन्। बिहिबार 24 दलले पत्रकार सम्मेलन गरेर निर्वाचन आयोगलाई निर्णय सच्याउन आग्रह समेत गरेको छ। उनीहरूले आफ्नै चुनाव चिन्हमा निर्वाचनमा सहभागिता जनाउन पाउनुपर्ने माग गरेका छन्।
ऐन बनाएर तपाईँको के हो त भन्दा दललाई त्यो कामबाट चाहिँ प्रतिबन्ध लगाउने र दलको तपाईँको हैसियत पनि नदिने, अनि अर्कोतिर चाहिँ चुनाव चिन्ह भनेको त दलको पहिचान हो, पहिचानलाई समेत पनि स्वीकार नगर्ने खालको जुन आएको हुनाले हाम्रो दुईटा कुरा हो, एउटा चाहिँ लोकतन्त्र विरोधी हो, अर्को चाहिँ उनीहरूले बनाएको जुन संविधानलाई टेकेर ऐन बनाएको छ त्यही संविधानको धाराको विपरीत पनि यो चाहिँ के अरे तपाईँ के अरे यो चाहिँ ऐन हो। त्यसो भएको हुनाले यो खारेज हुनुपर्छ। सबै दलहरूलाई समान रूपमा स्वतन्त्रपूर्व, निष्पक्ष र धाँधली रहित ढङ्गले चाहिँ निर्वाचनमा जाने वातावरण बनाउनु पर्छ भन्ने हाम्रो धारणा हो।
संविधानको धारा 269 र 271 को राजनीतिक दल गठन, दर्ता र सञ्चालन सम्बन्धी सबै शर्तहरू पूरा गरेर चुनाव चिन्ह पाएकाले आफ्नै चिन्हमा निर्वाचनमा सहभागिता जनाउन पाउनुपर्ने उनीहरूको माग रहेको छ। बहुदलीय व्यवस्थाको अन्तर्राष्ट्रिय प्रचलन अनुसार आआफ्नो चुनाव चिन्ह सहित विचारधारा, दर्शन र कार्यक्रम प्रचार प्रसार गर्ने र निर्वाचनमा भाग लिने नैसर्गिक अधिकार भएकाले कुनै पनि दललाई आफ्नो निर्वाचन चिन्ह प्रयोगमा रोक लगाउन नमिल्ने उनीहरूको भनाइरहेको छ।
विषयवस्तु चाहिँ अर्को अप्ठ्यारो विषय आइपुग्यो कि त्यो के हो भनेदेखि यो स्थानीय तह निर्वाचन 2073 को दफा 26 को 5 र 6 छ नि, यो साँच्चीकै भाषामा भन्ने हो भने यो प्रतिगमनकारी बुँदा कसले राख्यो? हामीले प्रधानमन्त्रीसँग पनि कुरा राख्यौँ, निर्वाचन आयोगसँग पनि कुरा राख्यौँ। यो प्रतिगमनकारी बुँदा दलमाथि प्रतिबन्ध लगाउने र नयाँ संविधान अन्तर्गतको नयाँ दलै गठन हुन नसक्ने जुन यो कसले राख्यो भन्ने हामीले जिज्ञासासहित गएका थियौँ। उहाँहरू पनि अचम्म मान्नु भएको छ होइन। त्यस कारणले यसमा हाम्रो बिल्कुल असहमति छ।
आफ्नो निर्वाचन चिन्ह प्रयोग गर्न नपाउने दलहरू आफ्नो माग सम्बोधन नभए बहुदलीय व्यवस्थाको रक्षाका लागि सरकार र आयोग विरुद्ध सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। तर निर्वाचन आयोग भने ऐनमा भएको व्यवस्थालाई आयोगले सच्याउन नसक्ने बताउँछ।
निर्वाचन आयोगले अब राजनीतिक दलहरूलाई जिल्ला जिल्लामा तपाईहरुको अवस्था उपस्थिति के छ, निर्वाचन व्यवस्थापन गर्नको लागि हामीलाई चाहियो भनेर हामीले सूचना प्रकाशित गरेको पहिले त्यही आधारमा जुन जुन जिल्लामा जुन जुन राजनीतिक दलको उपस्थिति छ त्यो त्यो राजनीतिक दललाई पुग्ने हिसाबले हामीले मतदान के अरे चिन्हहरू, निर्वाचन चिन्हहरू त्यो त्यो जिल्लाको लागि हामीले छुट्याइदिएको छ, ग्रुपिङ गरिराखेका छौँ। अब ऐनमा के व्यवस्था छ भनेदेखि स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा यो संविधान सभामा दोस्रो संविधान सभा 70 सालको चुनावमा प्रतिनिधित्व गरेका जुन संसदमा प्रतिनिधित्व गरेका राजनीतिक दलहरू छन् ती दलहरूले चाहिँ आफ्नै दलको निर्वाचन चिन्ह प्राप्त गर्ने र जसले चाहिँ नि राजनीतिक दल भए पनि राष्ट्रिय राजनीतिक दल भए पनि जसले चाहिँ नि संसदमा प्रतिनिधित्व गराउन सकेको छैन त्यस्ता राजनीतिक दलका उम्मेदवारहरूले स्वतन्त्र उम्मेदवारको हैसियतमा स्वतन्त्र निर्वाचन चिन्ह लिएर निर्वाचनमा जानुपर्ने कानुनी व्यवस्था भएको हुनाले त्यही अनुसार चाहिँ निर्वाचन आयोगले निर्वाचन चिन्हको व्यवस्थापन गर्छ।
निर्वाचन आयोगले ऐन अनुसार नै यो निर्णय गरे पनि विरोध गर्ने पक्ष धेरै छन्। कानुन व्यवसायी पनि यो निर्णयको विपक्षमा छन्। वैधानिक दलहरूले आफ्नो पार्टीको चिन्ह प्रयोग गरेर चुनाव लड्न पाउने अधिकारलाई कुण्ठित गर्न नमिल्ने तर्क गर्छन् कानुन व्यवसायी रामसुन्दर श्रेष्ठ।
निर्वाचनमा भाग लिनुपर्ने गरेर जुन ऐन बनिएको छ त्यो ऐनले त एउटा निरङ्कुशतालाई जन्म दिएको भन्ने चाहिँ मलाई लाग्दछ। किन त भन्दाखेरि अघोषित रूपमा उहाँहरूले दलहरूलाई प्रतिबन्ध लगाउने काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो ऐन अहिले जारी भएर आएको ऐनले त्यसले चाहिँ बहुदललाई जुन के प्रजातन्त्रलाई बलियो गराउँदैन, यसलाई चाहिँ झन् चाहिँ निर्बल बलियो बनाउनको सट्टा यसलाई चाहिँ दुर्बल बनाउनेतिर यो अग्रसर छ। त्यस कारणले गर्दाखेरि यो वैध छैन।
स्थानीय तह निर्वाचन ऐनको दफा 26 को उपदफा 6 मा संसदमा भएका सबै दलको उम्मेद्वारलाई मात्र सम्बन्धित दलको निर्वाचन चिन्ह वितरण गरिने उल्लेख छ। साथै उक्त दलहरूलाई मतपत्रमा समावेश गर्दा समानुपातिकतर्फ प्राप्त गरेको मतका आधारमा रोल क्रम निर्धारण गर्ने व्यवस्था छ। उपदफा 7 मा राष्ट्रिय दलको मान्यता नपाएका दललाई स्वतन्त्र उम्मेद्वारको हैसियतमा चुनाव चिन्ह प्रदान गर्ने उल्लेख छ। निर्वाचन आयोगले तोकेको सबै प्रक्रिया पूरा गरेर दलको मान्यता पाएका दलहरूले आफ्नो चुनाव चिन्हमा निर्वाचनमा सहभागिता जनाउन नपाउने राम्रो मान्न सकिन्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
विद्यार्थीहरू खास के गर्छन्? सहज उत्तर, पढ्छन् र ज्ञान आर्जन गर्छन्। घोकन्ते विद्या धावन्ते खेती भन्ने मान्यता राख्नेहरूले घोकेरै सर्टिफिकेट बोक्छन्। तर सिङ्गापुरको सिङ्गापुर म्यानेजमेन्ट कलेजको भने कुरा भिन्नै छ। त्यहाँका विद्यार्थीहरू नेपाल आउँछन्, यहाँको स्कुलमा पढाउँछन्, पुस्तकालय बनाउँछन् र भित्ता रङ्ग्याउँछन्। ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयलाई बालमैत्री बनाउँदै नेपालको शैक्षिक गुणस्तर उकास्न उनीहरू तल्लीन छन्।
Hot News Express.
विद्यार्थीहरूलाई सामाजिक भावना जगाउन तथा समाजप्रतिको दायित्व बोध गराउन विश्वविद्यालयले तयार गरेको क्यालेन्डर अनुसार यो वर्ष सिङ्गापुर म्यानेजमेन्ट कलेजका विद्यार्थीहरू पोखराको अर्मला आए। पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 28 छहरे पानीमा रहेको ज्ञानज्योति माविमा उनीहरूले 2 हप्ता बिताए। अघिल्ला वर्षमा जस्तै उनीहरूले स्कुल रङ्ग्याए, पुस्तकालय बनाए अनि पुस्तकालयका लागि 1000 अमेरिकी डलर पनि सहयोग गरे।
Project's aim actually is to give the students in Pokhara the opportunity to broaden their horizons in life after school. So basically we will teach all the kids here, we will engage them in interactive lessons and actually help to facilitate their learning while we're here. Other than that, we also help to improve how the school looks. So as you can see behind the walls here are painted by two Namaste teams. So the ground floor is painted by a Namaste team 2 years ago, which I was a part of. And this year we are back at the same school and we are painting the second floor above. This year is already Project Namaste 10. So actually we have actually had 9 previous projects in the past 10 years. So every year we will decide on a school, and after that we will work with the school to see how we can help them.
22 जना विद्यार्थीको नेतृत्व गरेका टोली नेता निकोलासका अनुसार सिङ्गापुर म्यानेजमेन्ट कलेजका विद्यार्थीहरू सन् 2006 देखि नै पोखराको अर्मला स्थित विभिन्न विद्यालयमा आएर सहयोग गरिरहेका छन्। नमस्ते परियोजना नाम दिइएको यो अभियान अन्तर्गत हरेक वर्ष कलेजका विद्यार्थीहरू प्रयोगात्मक रूपमा नेपाल आउँछन्। पोखरा उद्योग वाणिज्य संघले पोखरासहित कास्कीका विभिन्न स्कुलसम्म ल्याउने चाँजो पाँजो मिलाएको हो। केही वर्ष पहिले अर्मलालाई नमुना च्याम्बर भिलेज घोषणा गर्दै सो क्षेत्रको आर्थिक समृद्धिको लागि काम गर्ने सिलसिलामा जोडिएको साइनो अहिलेसम्म पनि कायम रहँदै आएको छ।
सिङ्गापुर म्यानेजमेन्ट युनिभर्सिटीबाट नमस्ते प्रोजेक्टका नाममा त्यस कलेजमा, त्यस युनिभर्सिटीमा अध्ययन गर्ने 22 जना छात्र छात्राहरू भोलिन्टियर रूपमा सेवा गरिरहेका छन् र उहाँहरूको सेवा मुख्यतया विद्यालयलाई कसरी आकर्षित बनाउने, कसरी बालमैत्री बनाउने र कसरी बालबालिकाहरूको पढाइका लागि रुचिपूर्ण विद्यालय बनाउने भन्ने किसिमको कुरामा व्यावहारिक रूपले उहाँहरूले आफै त्यो कार्यलाई व्यवस्थापन गरेर खटिएर भोलिन्टियर रूपमा आएर खटिएर काम गर्नुभएको छ। सन् 2014मा पनि यस विद्यालयमा आएर 22 जना छात्र छात्राहरूले सेवा गर्नुभएको थियो र अहिले पनि उहाँहरूले यहाँको भौगोलिक वातावरण, रमणीय स्थान र यहाँका विविध अवस्थाहरूलाई मध्यनजर गर्दै दोस्रो पटक यस विद्यालयमा आई सेवा गर्नुभएको छ।
2 साता अघि मात्रै देशका अधिकांश क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू निर्वाचन सम्पन्न भयो। केही मुख्य क्याम्पसको निर्वाचन अझै हुन बाँकी छ। विभिन्न पार्टी निकट रहेर खुलेका विद्यार्थी संगठनले शैक्षिक मुद्दालाई उठान गर्दै राजनीतिको पहिलो खुड्किलो बनाउने गरे पनि साँच्चीकै शैक्षिक सुधारका लागि काम गरेको भने देखिन्न।
नाम मात्रका विद्यार्थी नेता र ती नेता जन्माउन खुलेका विद्यार्थी संगठनले सरकारी विद्यालयको स्तर वृद्धिका लागि काम गर्नुपर्ने हो, तर नेपालमा त्यस्तो हुन सकेको छैन। बरु उनीहरूले पनि सिंगापुरका विद्यार्थीहरूबाट केही सिक्ने कि अब?
विदेशी विश्वविद्यालयका विद्यार्थीहरूले नेपालको सरकारी विद्यालयको शैक्षिक सुधार, भौतिक पूर्वाधार विकास र विद्यालयलाई बालमैत्री बनाउनका लागि स्वयंसेवी रूपमा यसरी काम गरिरहेका छन्। यसरी नै नेपालका प्रत्येक विश्वविद्यालय र क्याम्पसका विद्यार्थीहरूले देशका हरेक सरकारी विद्यालयको शैक्षिक विकास, पूर्वाधार निर्माण र विद्यालयलाई बालमैत्री बनाउँदै विद्यालयको शैक्षिक स्तरलाई उकास्न लागि परे भने नेपालको शैक्षिक स्तर पनि माथि उठ्न सक्ने देखिन्छ। सहकर्मी एमबी आस्थाको साथमा एबिसी रिपोर्टर गोकुल बानिया, अर्मला, पोखरा।
Hot News Express.
अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। राजनैतिक पर्यटन जस्तो भ्रमण भन्दै राजकुमार रेग्मी ट्विट गर्छन्, तेल पनि नआउने, रेल पनि नआउने, विगतका सन्धि लागू गर्न माखो पनि नमार्ने प्रधानमन्त्रीको चीन भ्रमण कस्तो हो? राजनैतिक पर्यटन जस्तो हो। प्रधानमन्त्रीको चीन भ्रमणमा परेको संयोगप्रति निर्मल भण्डारी ट्विट गर्छन्, आजै चीनका रक्षामन्त्री नेपाल आउनुपर्ने, आजै प्रधानमन्त्री चीन जानुपर्ने, अनि यही बेला चीनका प्रधानमन्त्री देश बाहिर हुनुपर्ने, कस्तो संयोग। पुराना सम्झौताको कार्यान्वयन होस् भन्दै केदार मरासिनी ट्विट गर्छन्, नाकाबन्दी ताका चीनबाट तेल ल्याउन सबै उत्सुक थिए, सम्झौता नि भए। हामी चाहन्छौँ प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले कार्यान्वयनको ढोका खोलियोस्। सम्झौता त भारतसँगै भएको होला भन्दै दिनेश ट्विट गर्छन्, सन्धि सम्झौता भारतसँग गरिसकेको भएर होला प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा कुनै पनि सम्झौता प्राथमिकतामा नपरेको, भ्रमण फलदायी होस्। भ्रमणमा जाँदा कार्यवाहकको किचलोप्रति इङ्गित गर्दै शमा थापा ट्विट गर्छिन्, पुष्पकमल दाहाल चीन जाँदा को कार्यवाहक हुने भन्ने रमिताले मन्त्री परिषद बसेन, आफै को ठुलो भनेर लड्नुस्, यस्तै हरकतले अरू कसैको तपाईँको पद सम्झँदैन। अब प्रधानमन्त्री बिदा मनाउन जान लागेका हुन् भन्दै अशोक दाहाल ट्विट गर्छन्, प्रधानमन्त्री बिदा मनाउन एक साता चीन जान लाग्या कि कुनै कामले? न मन्त्री परिषदबाट भ्रमण स्वीकृत, न चीनसँग कुनै सम्झौता गर्ने योजना। उपलब्धिविहीन चीन भ्रमण भन्दै प्रदीप भट्टराई ट्विट गर्छन्, गयो डोटी खायो रोटी, फर्कदाखेरि धोती न टोपी, गयो इलाम खायो सिलाम, फर्कदाखेरि गुन्टा लिलाम भने जस्तै भयो प्रधानमन्त्रीको चीन र भारत भ्रमण। चीन भ्रमण लम्पसारवादको नमुना भन्दै गणेश गैरे ट्विट गर्छन्, भारत भ्रमणको लागि 3 महिना अगाडि कोट प्यान्ट सिलाएर बसेका प्रचण्डले चीन भ्रमणको कुनै तयारी नगर्नु लम्पसारवादको ठूलो नमुना हो। हामीलाई सक्नुहुन्छ, साथै समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.